टोलरेन्स। त्यो कुरा मैले सानोमा सिकिराखेको छु। अहिले छोराछोरीले टोलरेन्स गर्ने क्षमतै छैन, पर्सिभियरेन्स पनि, लगनशीलता पनि छैन, केही गर्नुपर्छ भन्ने छैन क्या। अहिलेको मान्छेमा टेम्पर, थर्ड टेम्पर, तपाईँको चाहिँ एङ्गर बढी छ क्या, तपाईँको चाहिँ इलेक्ट्रिक ग्याजेट, तपाईँको चाहिँ कुनै पनि धैर्यता छैन, रेस्पोन्सिबिलिटी छैन। तपाईँ हामी त जिम्मेवारी लिउँ, हामी त यसो गरौँ भन्ने अहिले भावना छ नि जुन हाम्रो एउटा एजमा अहिलेको नानीहरूमा त्यो गर्नै सक्दो रहेन रहेछ क्या। त्यसकारण पाठ्यक्रमले चाहिँ इन्टिग्रेटेड पाठ्यक्रम चाहिँ किन बनाएको भन्दाखेरि हेर्नुहोस् त, तपाईँको जिन्दगीमा कग्निटिभ डोमेन मात्रै होइन, कग्निटिभ डोमेन मात्रै होइन, एफेक्टिभ डोमेन, साइकोमोटर डोमेन भन्ने हुन्छ नि त, फिजिकल्ली, इमोसनली, सोसियली, यो खालको वेल इक्विप हुने खालको करिकुलम हो। अब तपाईँ इमेजिन गर्नुहोस्, is the curriculum, integrated curriculum just for integrate the content? No. म र मेरो परिवार भन्ने थिम ल्याउने, उताको म्याथ सिकाउने, म र मेरो परिवार ल्याउने, परिवारको सङ्ख्या 1 2 3 भन्ने गर्न सिकाउने, बुवा आमाको नाम सिकाउने, मी एन्ड my family भन्ने इङ्ग्लिसमा भन्न सिकाउने, ल्याङ्ग्वेज पनि ती भयो, नेपाली पनि ती भयो, म्याथ पनि त्यो। That is just a part, यो एउटा पार्ट मात्रै हो। तर यो इन्टिग्रेटेड करिकुलमको इमेजिनेसन चाहिँ के छ भन्दाखेरि यसलाई परिकल्पना गरेको चाहिँ जिन्दगी सिकाउन खोजेको क्या। यसको परिभाषाले क्लियर भन्छ नि, यसले के गर्न खोजेको छ, एबिसिडी भन्न सक्ने, परिवारको सङ्ख्या भन्न सक्ने, ट्रान्सपोर्टेसनको नम्बर भन्न सक्ने, ट्रान्सपोर्टेसनको पाङ्रा गर्न सक्ने भनेर हामीले सिकाउनु एउटा कुरा हो, त्यो एउटा पार्ट हो। तर त्योभन्दा पनि उसले के सिकाउन खोजेको छ भन्दाखेरि मिनिङफुल, अर्थपूर्ण हुनु पर्यो, रिलेभेन्ट, सान्दर्भिक हुनु पर्यो, होलिस्टिक लर्निङ हुनु पर्यो। That should be able to solve the real life problem. जिन्दगीको समस्या समाधान गर्न सक्नु पर्यो क्या। त्यसकारण तपाईँहरू मैले अहिलेको करिकुलमले त्यो दिइराखेको छ त, त्यो दिइराखेको छ त अहिलेको करिकुलमले, त्यो करिकुलमले साँच्चै नै मिनिङफुल छ त, रिलेभेन्ट छ त, कन्टेक्सुलाइज छ त, अनि त्यसले जिन्दगीको प्रब्लम सल्भ गर्न सक्छ त? प्रायः मेरो त्यो छोरीहरूको त्यो के what piggy bank फोर्छु कि वर्षमा उनीहरू 20-25 हजार निस्किन्छ, अनि मैले फेरि फिक्स डिपोजिट गरिदिन्छु क्या। They earn around 60,000 है। मेरो सानो छोरीको लगभग 60-70,000 भइसकेको छ, किनकि उसले जम्मा गर्दै गर्दै। अनि उसले के गर्छ मेरो सानो छोरीले त्यो पिगी ब्याङ्कमा राख्छ, फेरि फोर्छु वर्षमा, फोरेर फेरि फिक्स डिपोजिटमा हालिदिन्छु। अनि उसले के भन्छ, मैले त्यहाँ अर्निङ गर्नुपर्छ भन्छ कि मेरो छोरीले। Why she wants to earn? She wants to make my लाइफमा, मेरो बुवाको लाइफमा बेटर बनाउँछु भन्छ कि। Why? Oh, she is thinking about my life क्या, बाबाको लाइफको बारेमा सोचिराखेको छ। अनि के भन्छ, कसैले पैसा दिएको खुर्र दौडेर त्यो पिगी ब्याङ्कमा हालिहाल्छ। पिगी ब्याङ्क उसले बनाएको छ, यो काठकोले बनाइदिएको छ, उसको काकाले काठको दर बनाइदिएको छ। अनि के गर्छ उसले, जहिले पनि बाबाको लाइफ बेटर बनाउँछु म, I want to make my father's life better भन्छ क्या। वाउ, कस्तो थटफुल। अनि उसले के गरिरहेको छ अहिले, पैसा चक्लेट किनेर खान्छु, उता गाडी चाहिन्छ मलाई, राम्रो कपडा नेभर। उसले त्यो भन्दैन क्या, उसले त्यो पैसाले मेरो बाबालाई के गर्छु भन्छ क्या। भनेपछि अहिलेदेखि उसले बाबालाई के गर्छु भन्ने सोच्ने मान्छे त उसले त जिन्दगी बुझेको रहेछ नि। हेर्नुहोस् त, उसले लाइफको प्रब्लम सल्भ गर्नु खोज्दैछ क्या। अनि मेरो छोरीलाई अहिले फर्स्ट सेकेन्ड थर्ड थाहा छैन क्या, किनकि लिभिङ स्कुल नै किनकि तपाईँहरूलाई थाहा छ है, त्यहाँ इन्टिग्रेटेड करिकुलम नै हुन्छ। अनि के भन्छ, इन्टिग्रेटेड करिकुलममा पढाएपछि त्यहाँनिर के हुन्छ भने त्यो रिजल्ट इक्जामहरू हुँदैन क्या, उनीहरू 3सम्म इक्जाम हुँदैन, ठ्याक्कै नेपाल गभर्मेन्टकै उसमा। अनि त्यहाँदेखि फर्स्ट सेकेन्ड थाहा हुँदैन, थाहा छैन क्या उनीहरूलाई। के छ, ग्रेडहरू थाहा छ, यति भयो मेरो, यसमा उस आयो, यसमा उस आयो भन्ने चाहिँ हुन्छ। तर उनीहरू त्यो लेटर ग्रेडिङ सिस्टमले गर्दाखेरि उनीहरू फर्स्ट सेकेन्ड पोजिसनल त्यो कम्पिटिसन लाइफमा क्या, तछाड र मछाड, जिन्दगी त तछाड र मछाडले चल्दो रहेन रहेछ नि त, हो कि
हामी कहाँ पनि छैन सर एक्जाम।
एकदम पक्कै पनि तपाईँको त्यो राम्रो छ। अब जिन्दगी त तपाईँ हामी यसो हेरौँ न, अहिले फर्केर हेरौँ न, हामी सबै 40को हाराहारीमा छौँ होला होइन, लगभग क्या। अब त्यस्तै त्यस्तै हाम्रो एज क्या, मैले भनेको छु म अलिकति बुढो देखेँ पनि फेरि उमेर त सानै हो है।
जस मभन्दा सानै हो तपाईँ।
होइन, मलाई धेरैले सर तपाईँ 45-50 पुग्नु होला भन्थ्यो, धन्यवाद तपाईँले त्यो भन्नुभएको लागि होइन भन्छु कि। अनि त्यसले गर्दा जिन्दगी अहिले हामीले यसो फर्केर हेरौँ, यसो फर्केर हेर्दा अहिले के हुन्छ, तपाईँहरू मलाई चाहिने कम्पिटिसन रहेछ त। अहिले त तपाईँ हामी त समूहमा हुर्किनु पऱ्यो क्या, तपाईँको सायद हजुरलाई चाहियो, म्यामको सायद म्यामलाई, मिसको, त्यो एकअर्काको सहायता चाहिँ चाहिने रहेछ नि त। अब एकअर्कालाई कम्पिटिसन खोजेर त जिन्दगी त पहिला पहिला त म फर्स्ट सेकेन्ड आमा, यहाँ पनि तपाईँले पनि फिल गर्नुहुन्छ होला होइन, I'm first I'm second हो। त्यसले जिन्दगी के बनायो? कम्पिटिसन गर्नुपर्ने, एक अर्कालाई पछार्नुपर्ने जिन्दगी होइन रहेछ क्या। करिकुलमले चाहिँ के भन्छ? यो करिकुलमले चाहिँ त्यस्ता कुरा होइन है, नानीलाई त्यस्तोबाट हामीले अगाडि त्यो दिमागबाट फाल्न लगाउनुपर्छ। अनि यो हो वास्तविक इन्टिग्रेटेड करिकुलम। इन्टिग्रेटेड करिकुलमले होलिस्टिक लर्निङ गराउँछ। तपाईँको नानी उफ्रेको छ, कुदेको छ, आमामा यता दौडेछ उता दौडेछ, तपाईँको नानीले कति फिजिकल एक्सर्साइज गर्छ। अर्को कुरा तपाईँको नानीले गेमहरू खेल्छ। अहिले मेरो घरमा उनो क्या, म्याक्सिमम् हामी उनो खेल्छौँ, हामी जेङ्गाहरू खेल्छौँ, अनि के अरे यो मिकाडोहरू खेल्छौँ, अनि इभन त तास क्या, तासबाट पनि त्यो गेस गर्ने त्यो म्याथमेटिकल गेमहरू खेल्छौँ क्या। अनि they are very use to it क्या। त्यो मेरो नानीहरू चाहिँ युज टु भयो क्या। त्यो युज टु भइसकेपछि के हुन्छ, त्यसले जिन्दगीमा जित्दैन नि, उनो पनि हार्छ, उनो हुँदैन, अनि एकचोटि हार्छ, दुईचोटि हार्छ, तिनचोटि हार्छ, अनि त्यो मान्छेको के हुँदो रहेछ, त्यो रिसहरू के हुन्छ, एक खालको आफूले म गरौँ भन्ने टाइपको उसहरू के हुन्छ, बिस्तारै बिस्तारै काम डाउन हुन्छ, म पनि जित्ने रहेछु, उहाँ पनि जित्ने रहेछ भन्ने कुराहरू थाहा पाउने। अर्को कुरा चाहिँ के हुन्छ, सोसियली रेस्पोन्सिबल। अहिले चाहिँ सोसियली रेस्पोन्सिबल चिल्ड्रेन उत्पादन गर्नुपर्नेछ क्या। अबको 20-25 वर्ष पछाडि हाम्रो नानीहरू कस्तो हुन्छ त? संस्कारमा पढेको संस्कारी नानीहरू बाबुहरू कस्तो हुन्छ त? संस्कारमा पढेको संस्कारी नानीहरू साँच्ची नै संस्कारयुक्त हुन्छ नि त। त्यो भनेको तपाईँ र मैले यहाँ पढाउने शैलीमा भर्नुपर्छ। हो, यो सबै कुरा चाहिँ कहाँ डिफाइन गरेको हुन्छ? कहाँ डिफाइन गरेको हुन्छ? पाठ्यक्रममा। एक्ज्याक्टली करिकुलमले त्यो डिफाइन गरेको हुन्छ। अर्को कुरा चाहिँ रियल लाइफ प्रब्लम सल्भिङ। ए सरले के कुरा गर्नु, 3 वर्षको नानी, त्यो 6-7 वर्षको नानीलाई कहाँ रियल लाइफको कुरा सिकाएर हुन्छ, यिनीहरूलाई बुझ्दै बुझ्दैन। तपाईँ र मैले सिकाएको कुरोले जिन्दगी बुझिसकेको हुन्छ। ओ त्यो एउटा कथा सुनाउनुहोस् न तपाईँले, त्यो कथाभित्रको मोरल लेसनले जिन्दगी सिकिसकेको हुन्छ। तपाईँले खेलाउने गेमले जिन्दगी सिकिसकेको हुन्छ। जिन्दगीमा के हुन्छ भन्ने कुरा चाहिँ अहिले नानीले फिल गर्नुपर्छ क्या, अहिले फिल गर्नुपर्ने रहेछ क्या, महसुस गर्नुपर्ने रहेछ। अनि त्यो महसुस गर्न सकेन भने के हुन्छ, गाह्रो हुन्छ। म त सानैमा बिहा गरेको मान्छे, साह्रै जिन्दगी गाह्रो भयो। अब किन भन्दाखेरि जिन्दगी यति गाह्रो भयो, तर पनि के गर्यो, जिन्दगी जिउँदै गयो, जिउँदै गयो, जिउँदै गयो, जिउँदै गयो। अहिले यसो फर्केर हेर्छु कि जिन्दगी आफै मिलेर जाने रहेछ। त्यस कारण तपाईँ र मेरो सोच चाहिँ जहिले पनि के जस्तो हुने रहेछ, ढुङ्गा जस्तो हुने रहेछ। तर परमेश्वर ईश्वर भगवान्ले हाम्रो जिन्दगी इट्टा बनाइसकेको हुँदो रहेछ क्या। That is what I believe, that is what I believe. अनि त्यो चाहिँ करिकुलमले तपाईँको जिन्दगी इट्टा बनाउनु पर्छ भनेर लेखेको हुन्छ, तर तपाईँहरू म चाहिँ ढुङ्गा खोजेर बसेर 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 हामी चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो जिन्दगी चाहिँ ढुङ्गा जस्तो सोच्छौँ कि जहिले पनि नमिलेको ढुङ्गा क्या। तपाईँले हामी हिमालतिरबाट भर्खर यत्रो यत्रो ढुङ्गा, चुच्चो परेको यता परेको नमिलेको ढुङ्गा क्या। तराईमा आएपछि तपाईँ हाम्रो शरीर मार्नको लागि प्रायः ढुङ्गाले मार्छ नि है, पहिला गाउँघरतिर होइन, अहिले पनि तपाईँले कस्तो ढुङ्गाले मलाई त्यो ढुङ्गा चिल्लो चिल्लो ढुङ्गा मनपर्छ नि। त्यो चाहिँ के भयो, माथितिरको त्यो ढुङ्गा नमिलेको ढुङ्गा लड्दै पड्दै यता ठोक्यो उता ठोक्यो, तराईमा आउँदाखेरि चिल्लो भए जस्तै यो करिकुलमले चाहिँ जिन्दगी चिल्लो बनाउनलाई यहाँ लेखेको हुन्छ। अनि हामी चाहिँ के गर्दो रहेछ, यता एउटा किताब लिएर ठोकिँदो रहेछ, अर्को अथर लेखेको छ, लोभिने क्या। यति हाम्रो मन चञ्चल हुँदो रहेछ, यो किताब पो राम्रो छ कि त्यो किताब पो राम्रो छ कि यो पो राम्रो छ कि यो लाउँदा पो मेरो स्कुल राम्रो हुन्छ कि। बाबा हामी त के देखाउनु, हामीले त we never seen that चिल्लो स्मुथ स्टोन क्या। यो तपाईँले जिन्दगी हामीले देखेको छैन, हामी त के भनौँ भौतारिन्छौँ क्या। त्यस कारण तपाईँले किताबमा किन भौतारिने? यदि तपाईँले पाठ्यक्रम मजाले बुझेको छ भने त्यो टिचर त्यो कुन पब्लिकेसनको बुक हो डजन्ट म्याटर। अहिले पनि मैले यहाँ ल्याएको छु, सानो आमा ती म्यामको किताब, पूजा म्यामको होला, इसिसीको प्रोडक्टहरू छ, that is secondary thing क्या। तर फर्स्ट थिङ त यो रहेछ नि त, करिकुलममा यो जीवन लेखेको हुन्छ।